नमस्कार। आज हामी एउटा एकदमै नौलो कुरा गर्दैछौँ, भोलोनट एयरबाइक। सुन्नु भएको छ?
त्यो स्टार वार्सको स्पीडर बाइक जस्तो देखिने होइन, भर्खरै आएको।
हो, ठ्याक्कै त्यही। यसको बारेमा अनलाइनमा भिडियोहरूमा अनेक कुरा आइरहेछन्, कसैले तारिफ गरेका छन्, कसैले शङ्का।
हो त नि, निकै चर्चामा छ।
त्यसैले आज यसैबारे अलिक गहिरेर कुरा गरौँ न। यो के हो खासमा, कसले बनायो, अनि यो हल्ला जस्तै साँच्चै उड्ने चिज हो कि के हो?
ए, त्यो त एकदमै रोचक प्रश्न हो, किनभने यो एक्कासी आयो गोप्य जस्तै गरी।
हो नि, अचानक। अनि मान्छेहरू उत्साहित पनि भए, सशङ्कित पनि। ल सुरु गरौँ यसको विशेषताबाट। के के छ रे यसमा?
सबैभन्दा पहिले त यसमा जेट प्रोपल्सन छ भनिएको छ, मतलब पंखा देखिनन् बाहिर।
ए, ड्रोन जस्तो होइन रहेछ, भित्रैबाट जेटले उडाउने।
हो, त्यस्तै बुझिन्छ। अनि गति 200 किमी प्रति घण्टासम्म रे।
ओहो बापरे, त्यो त खुल्ला बसेर उड्ला त हावाले उडाइदेला नि। अनि एकजना मात्रै चढ्न मिल्ने होइन?
सिङ्गल सिटर हो। तर सबैभन्दा अचम्म लाग्दो कुरा त यसको तौल हो क्यारे।
हो, त्यो मैले नै पढेको थिएँ। कार्बन फाइबर रे, अनि 3D printing पनि प्रयोग गरेछ रे।
हो, अनि त्यसैले सामान्य मोटरसाइकलभन्दा 7 गुणा हल्का छ भन्ने दावी छ।
7 गुणा! त्यो त हिसाब गर्दा कति हुन आउँछ?
पत्रकार जो सालासले हिसाब गरेका थिए, लगभग 70 पाउन्ड जति, मतलब 31-32 किलो।
के रे, 32 किलो? एउटा ठूलो सुटकेस जत्रो, जेट इन्जिन सहित। यो त पत्याउनै गाह्रो नि।
हो नि, अविश्वसनीय हल्का। डिजाइन पनि एकदम मिनिमल छ, पुरै खुल्ला।
अगाडि झुक्केर चलाउनु पर्ने स्टार वार्समा जस्तै 360 डिग्री भ्यू त गजब होला नि।
गजब त होला, तर यसको निर्माताको कुरा गरौँ न, टोमास प्याटन।
ए, उनी त जेटसन वानका पनि हुन् नि होइन? त्यो पनि यस्तै उड्ने साधन थियो।
हो, सहसंस्थापक। जेटसन वान अलि फरक थियो, बन्द जस्तो, बस्न सजिलो। यो एयर बाइक त पुरै खुल्ला, राइडिङ पोजिसन पनि फरक।
ए, अनि प्याटन आफैले स्टार वार्सबाट प्रेरित भनेका छन् क्यारे?
भनेका छन्। त्यसैले यो खालि प्रविधि मात्र होइन, एउटा सपना पनि हो। तर यहाँनिर शङ्का गर्ने ठाउँ पनि छ।
हो त नि, एकदम रहस्यमय छ। मे 1मा सार्वजनिक भयो, तर प्राविधिक कुरा खासै केही खुलाएनन्।
कति बेर उड्छ, इन्जिन कस्तो हो, इन्धन कति खान्छ, यस्तो केही थाहा छैन।
अनि भिडियोहरूमा पनि त्यो बाइक उडेको वास्तविक आवाजै छैन, कि ब्याकग्राउन्ड म्युजिक छ कि स्टार वार्सकै साउन्ड इफेक्ट।
हो, त्यसैले यो साँच्चै उडेको हो कि CGI हो कि कतै तारसारले तानेर खिचेको हो कि?
त्यो प्रश्न उठ्नु स्वाभाविक हो। अझ मे 4 स्टार वार्स डेमा स्ट्रोम ट्रुपरको लुगा लाएर उडाएको भिडियो हालेपछि त झन् खै के हो के हो।
वास्तविकतामा प्रश्न उठ्नु स्वाभाविकै हो, खास गरी त्यो तौलको दावीले गर्दा। 32 किलोमा जेट इन्जिन राखेर मान्छे उडाउनु प्राविधिक रूपमा कति सम्भव छ?
अनि त्यति हल्का हुँदा हावामा कतिको स्थिर रहला? अलिकति हावा चल्दा के होला?
त्यो पनि ठूलो प्रश्न हो। अनि इन्धनको तौल, सालासकै अनुमान अनुसार त सामान्य जेट फ्युल प्रयोग गर्ने हो भने एक ग्यालनले 2-3 मिनेट मात्रै उड्छ होला।
2-3 मिनट? त्यो त खेलाउन जस्तो भयो नि।
होइन, प्याटनले चाहिँ सालाससँग कुरा गर्दा तौलको हिसाब लगभग ठिक छ, यो वास्तविक नै हो भनेका छन्, तर उडान समयबारे अझै केही खुलाएनन्।
ए, भनेपछि अझै पर्खिनु पर्ने भो। तर मानिलिऊ यो वास्तविक हो र यी समस्या समाधान भयो भने नि?
भयो भने त व्यक्तिगत हवाई यात्रामा ठूलै परिवर्तन आउन सक्छ।
हो नि, कतिले त यसलाई भविष्यको स्काई राइडिङ कल्चरको सुरुवात पनि भन्न थालिसके। सडक छोडेर आकाशमा सर्रर।
कल्पना त रोमाञ्चक छ, तर हामीले अहिले कुरा गरेका बाधाहरू बिर्सिनु भएन।
जस्तै?
जस्तै त्यही उडान समय, इन्धन क्षमता अनि जेट इन्जिनको आवाज कति चर्को होला।
हो है, त्यो त समस्या हुन्छ। अनि सुरक्षा नि, नियम कानुन के होला?
हो, सुरक्षा, नियमन, हल्ला अनि मुख्य कुरा एकदमै छोटो उडान अवधि, यी सब ठूला चुनौती हुन्। त्यो स्काई राइडिङ कल्चरसम्म पुग्न त अझै धेरै समय लाग्छ होला।
त्यसो भए अहिलेलाई के बुझ्ने त?
अहिलेलाई के बुझौँ भने एकजना चिनिएकै आविष्कारकले बनाएको, हेर्दा विज्ञान कथा जस्तो लाग्ने, जेटले चल्ने जस्तो देखिने एउटा व्यक्तिगत उड्ने मसिन छ।
जुन अविश्वसनीय रूपमा हल्का छ।
हो, त्यो आफैमा ठूलो कुरा हो, तर यसले कति राम्रो काम गर्छ, कति सुरक्षित छ, कति व्यवहारिक छ, यो चाहिँ अझै रहस्यमय छ।
धेरै प्रश्न अनुत्तरित छन्।
एकदमै। त्यसैले अन्त्यमा एउटा प्रश्न सोचौँ न, यो प्रविधि साँच्चै वास्तविक नै भए पनि यस्ता साधनहरू केवल यस्तै रोमाञ्चक प्रोटोटाइप वा धनीहरूको खेलौना मात्र रहलान्।
कि साँच्चै आम मान्छेले आकाशमा उड्ने दिन आउला?
त्यही त, चर्को आवाज, सुरक्षा, नियम कानुन अनि सबैभन्दा ठूलो बाधा त्यो अत्यन्तै छोटो उडान समय, यी सब हेर्दा के यो साँच्चै नयाँ युगको सुरुवात हो कि एउटा महत्वाकांक्षी सपना मात्र?
सोच्नुपर्ने कुरा छ। ल, आजलाई यति नै गरौँ।
हुन्छ।